हाम्रो एउटा सानी नानीको फेरि क्यामेरा पनि बङ्गिसकेको छ, भ्लग छ।
भलकलहरू त्यहाँ सब्सक्राइबरले सेलिब्रेसन भलकमै आउँछ। ल हाम्रो आज बोजूको बर्थडे सेलिब्रेसन हुँदैछ गाइस।
सब्सक्राइब
हाम्रो त यस्तो ठाउँमा बर्थडे मनाइन्छ गाइसहरू।
भ्लग छ भर्खर बनाउँदै।
मैले भलक चाहिँ सुरु गरिसकेको छु अघि नै होइन, अहिले भन्दा नि अब यस्तो छ, गेटिस पनि छ, यता हुनुहुन्छ गाइसहरू, अगाडि हुनुहुन्छ, पछाडि पनि छ, जम्बो टोली छ, जम्बो टोली छ,
कस्तो यो चस्माले त उयो डाँडा पारी को के छ हौ, उयो डाँडा पारी के छ त्यो पनि देखिरहेको छु मैले। खतरा 50 करोडको चस्मा हो क्या हो,
उकालो पनि छ, यस्तो छ। हामी चाहिँ आज कहाँसम्म पुगिन्छ?
50 रुपियाँको चस्मा हो।
हाम्रो गन्तव्य डेस्टिनेसन चाहिँ माथिमा हाँस पोखरीसम्म थियो। लगभग लगभग हामी त्यहाँ पुग्न सक्दैनौँ जस्तै छ, अलिक
यो चस्मा ओरेर चाहिँ भ्लग स्टार्ट गर्नुपर्छ क्या यार।
बुरेसकाल लागेको छ। लगभग लगभग हामी चाहिँ 100%मा 5% चाहिँ हिँडिसक्यो, अब 95% हिँड्नु बाँकी छ होइन, 95 ल गाइस। वाट्सअप गाइस, चस्मा चाहिँ अलिक तल लाग्यो
कस्तो लाग्यो मेरो चस्मा? यो सनराई युट्युब अफिसियलमा गएर सबले हेर्छु। मेरो
के छ नि
चस्मा
बबालाई न बहुत पीडित अन्त हौ यार, म त नि पसिनाले के यस्तो छ है,
यो चस्मा ओरेर चाहिँ स्टार्ट गर्नु पऱ्यो है कस्तो लाग्यो।
यस्तो छ।
भलकमा सबैले
हेलो गाइस, यो जङ्गलदेखि
हो अन्त भन्दै एउटा दिइहाल्यो कि च्यानलको नाम होइन, मेरो पालो सुरु गरिहाल्यो। अब यो चाहिँ खोला छ,
मेरो चस्मा भ्लग चाहिँ हेर्दै हुन्छ नि गाइजहरू तपाईँहरूले।
चस्मे भलक, मेरो गेटिस भलक होइन,
चस्मा भ्लग ओइ मेरो केटी खोइ सुने झोलामा हालेको होइन।
गेटिस भलक आउँदैछ आजको भिजिट फ्रम माथिम गाइस होइन, यस्तै छ।
शरीरको चाहिँ के छ तपाईँ एडिसन राई कि के छ?
हजुर एडिसन यहाँ मुमा छ है, मुमा एकजना सब्सक्राइबर बन्नुभएको छ, thank you so much हाम्रो मुमालाई।
मुरी मुरी मच मच welcome भन्छ।
मुरी मुरी मच मच
अहिलेसम्म गर्नुभएको छैन।
कसै भनेको छैन।
म मलाई पनि सराप लाग्ने हो भने यार के गरेको
सराप लाग्ने भयो सबैजनालाई। ल
अनि कसरी गर्नु त? गर्नु खोज्दा खै के त आउँछ, के गर्नु
त्यहाँ तल सब्सक्राइब भन्ने अप्सन हुन्छ क्या,
त्यस्तो यहाँ
त्यसलाई थिच्नुपर्छ
त्यसले
कहाँ लगाइस् नि सब्सक्राइब मेरो सोल्टीले
मात्रै हुन्छ। म थिच्छु त फेरि, अनि के
सब्सक्राइब गर्ने तँलाई पनि सराप लाग्छ फेरि, सबलाई सराप लाग्छ।
युट्युबले गरेर गरिहाल्नुपर्छ यार अहिले।
गाउँहरू तल देख्छ गाइस, वान जुम हो कि चिलिम ढुङ्गा त्यहाँ छ। अनि यता भान्जी छ, यो मेरो सोल्टा पनि छ, हेर सोल्टा छ। जडीबुटीहरू यहाँ अर्ग्यानिक जडीबुटी प्रशस्त पाउँछ र यहाँ चाहिँ बाघ भालु पनि पाउँछ है फेरि।
हाप्रेको निकै नै चालखेल
हाप्रे चाहिँ जङ्गलमा होइन, हाप्रेले खाने घाँस चाहिँ यही हो। हामी चाहिँ फाइनली हिँड्दा हिँड्दै पुगेको चाहिँ छौँ है फेरि। हामी चाहिँ भर्खरै यहाँ बैदङ्गी भन्ने ठाउँमा आउँदैछौँ। भ्यू चाहिँ हेर्नुहुन्छ क्या बबाल छ, यता सर्प जाने ठाउँ छ होइन।
माथि।
हजुर उयो डाँडै डाँडै जान्छ, पर सर्पको टुप्पी देखिरहेको छ, मैले देखाउन सकिनँ किनकि मसँग फ्रन्ट क्यामेरा छैन, मैले अगाडिबाट खिचिरहेको छु, त्यही भएर छ। अर्ग्यानिक जडीबुटी के सास बढ्यो केटा यहाँ हेरौँ न पुरा, त्यही त मिलाएर बुझ्नु होला नि त। खोटाङतिर भ्लगर छैन। हामी चाहिँ लगभग लगभग टोलियासँग, आधी टोलियासँग चाहिँ भेट भइसकेको छ। यो छिनी गयो बुम बुममा छ। हेलो गाइज भन प्रियसा
यो क्लिप चाहिँ म टिकटकमा नि हाल्छु होला।
छिनीको के गरेको,
म टिकटकमा फेरि भाइरल छु है।
के गरेको यो झार्यो त, झार्यो म झारिन्छु यहाँ क्यामेरा पक्री त देख्न हल्ला पो झार्नुपर्छ।
फेरि अर्को अङ्कल भन्दैछ होला, हेरिदिनु होला।
कता बुममा लड्छ से बिस्तार जाए, तिमीभन्दा अग्लो छ नि त्यो त। खोइ कति आयो, खो कति आयो, कति छैन न बैदङ्गीबाट देखिने ठाउँ। यो चाहिँ हाम्रो बर्खीहरू गोर्थीहरू थियो, हामीले औल। अब नजिक नजिक पुगिँदैछ है, नजिक नजिक। सल्पको सिलुसँग टुप्पी पनि देख्दैछ है। हेर्नुहोस् झ्याप्प बादलको रेन्ज हेरौँ, आम्बो ओके छ नि, के गर्नु पुग्नु सकिँदैन, रहर त छ।
अझै जाली गर्नु नि।
माथि पनि त्यहाँ पुग्नु पर्छ त, हामी त केटाकेटी हो, हेरौँ त ल।
त्योभन्दा उता त्यता छेउमा त्यता त
त्यहाँ उपल्लो पारिपाटा जाने कि नजाने हो त्यो त?
म त एक नम्बरमा जाने।
अँ हाम्रो सोल्टिनी यहाँ पानी, लु पानी खानु त कस्तो रहेछ?
साथीहरू अब यहाँ पानी खाने रे, कसरी खाने रहेछ त अब म देखाउँछु। छोरी अनि सोल्टिनी, मेरो छोरी चाहिँ मै जस्तो भएको छ। अम्मी कति कति छ रहेछ पानी?
सोल्टिनी उता हेर्नु है, पानी खान आएको।
यता नि पानी खान आउनु भएको रे मेरो मुमा। दाइलाई चाहिँ मुमा, ए मुमा यो बोतलमा पानी भरिदिनु ल।
म त यही पानी खान्छु बरु। दाँतै झनाउनु भयो।
पानी खाएको, पानी खाएको।
दाँतीहरू त छ कि छैन? मूल बाटो छोडेर के,
भलाकर फेरि आउँदैछ होइन,
मूल बाटोलाई छोडेर हामी चाहिँ के सुलसुले बाटो हिँड्दैछौँ। यो बाटो चाहिँ छिटो
यो त फेरि एकदमै भालु पाउने ठाउँ पनि हो नि।
मुन्धुम टायल सायद सबैले सुन्नुभयो होला, त्यो ठाउँमा जोडिने छ। यो बाटो चाहिँ एकदम सर्टकट भनौँ न, छोटो समयमा पुगिन्छ। त्यही भएर हामी चाहिँ यो बाटोलाई अप्नाइयो होइन त। यहाँबाट देखिने दृश्यलाई अवलोकन गर्दा यो फोनबाट कति देखिन्छ होइन,
तर अब उसको भएको छ सायद, मसँग छैन होला, मेरोमा भएको त्योसँग छैन होला।
त्यही त
मेरो भ्लगको नाम भनिस्, फेरि पनि भन्।
भनिसकेपछि अघि नै भनिसक्यो तपाईँ। ल ल, त्यसरी आँखाले
एडिसन राई सर्च गरेर युट्युबमा हेरिदिनुहोस् सबैले।
यतिको चाहिँ देखिन्छ, आँखाले झन् एकदमै सुन्दर देखिरहेको छ भने अब यता यता देख्नुहुन्छ नि त, माथि क्यामेरा पक्रेको उहाँलाई चाहिँ ऊ पनि एक भला गरायो। त्यति सिक्लाइको यात्रामा छौँ होइन, त्यति बोल्नु पनि जानिँदैन होला, एडिट गर्नुहरू पनि त्यति पास भएको छैन। यहाँ देखाहालेँ मैले युसन अफिसियल, ए युसन राई अफिसियल युट्युब च्यानलमा सर्च गरेर
युसन राई अफिसियल एकदमै रोमान्टिक खालको भिडियो आउने गर्छ गाइस मेरोमा चाहिँ, तपाईँहरूले सबैजनाले हेरिदिनु होला है त। एकदमै रोमान्टिक खालको भिडियो आउने गर्छ। यता फेरि मेरो गाइस दर्शकहरूले सुनिराख्नु भएको छ।
अनि हामी चाहिँ मुन्धुमको बाटो नै आइपुग्यो, यताबाट आइसक्यो र हामी चाहिँ त्यो ठाउँ पुग्यौँ होला। मेरो भिडियो चाहिँ लगभग लगभग आज यति मात्रै हुन्छ होला, यहीँ नै इन्ड गरिदिन्छु म चाहिँ। यहाँभन्दा माथि चाहिँ जाँदिनँ है त म फेरि, किनकि गाइस यहाँबाट देखिने भ्यू चाहिँ ओ गाइस आजको डेस्टिनेसन चाहिँ यहीँसम्म मात्रै भयो ल गाइस हो। के गर्नु अब यस्तै छ है।
यो त नि के अरे बिहान अस्ति हिउँ परेको बेला यस्तो खतरा यताबाट खिच्नु भयो भने यस्तो दामी।
10-12 जना होला। भोजपुर चाहिँ कता कुन हो?
भोजपुर पर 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 देख्दैन धुसी लगाएर यतापट्टि। ल
ए भाइ बहिनीहरू के छ खबर?
लागेर सब्सक्राइब चाहिँ नि हौ गाइस
चाहियो नि त मलाई नि सब्सक्राइब त।
चाहियो,
आइफोन देखाएको हो कि खोइ के देखाएको के देखाएको।
यता हाम्रो बनाउँदै हुनुहुन्छ।
जति माथि निस्क्यो त्यति गाइस त्यहाँबाट देखिने भ्यू दृश्यलाई चाहिँ अवलोकन गर्नुहोला, एकदम भिजिट गर्नुहोला, एकदमै बबाल छ, सुन्दर छ। तर यात्रा यहाँ चाहिँ जनयुद्धमा माओवादीहरूले क्याम्प गरेको ठाउँ गरे भन्छन् यसलाई चाहिँ। ल यहाँबाट चाहिँ देखिने सुन्दर दृश्यहरू पनि अवलोकन गरियो, गर्नुहोला गाइस। छाउने माथि सबै यतै छ, गडाङ गुडुङ यता छ, गडाङ सबै।
हेलो गाइस, अब यहाँनिर चाहिँ होइन हाम्रो एउटा सानी नानीको फेरि क्यामेरा पनि बङ्गिसकेछ, भ्लग छ,
यो नै बनाइ त हामीले
के चाहिँ निकाल्दैछ, यसको फोटो खिच्दै स्ट्यान्ड छ। के गर्नु हामी दुई गरिबको लागि यो पनि ठुलो स्ट्यान्ड होइन बुनु? ओ प्रियासा के छ? कसको स्ट्यान्ड, कसले किनिदिएको यो स्ट्यान्ड?
गीत त्यस्तै छ फेरि भयो।
आम्मा हजुर मम्मीको भइसक्यो। ए खुट्टा त लास्ट दुख्दैछ नि त, घुँडा त यार।
भलो गर्नहरू त्यहाँ सब्सक्राइबरले
यो त मेरो सबभन्दा बिग फ्यान हो नि यो पनि त यार। हामी जहिले भेट्छौँ है। ए मेरो मान्छे ल रे है,
भयो।
ल ल ऊ पापामा जाऊ।
सेलिब्रेसन भलकमै आउँछ ल हाम्रो आज बोजूको बर्थडे सेलिब्रेसन हुँदैछ गाइस। हाम्रो त यस्तो ठाउँमा बर्थडे मनाइन्छ फेरि, उही केक मात्रै नभएर फेरि। ल बर्थडे यो केटा अन्डा खाँदैन केटा,
किवी कसले खायो? खोइ किवी यति बेला खोजिरहेको किवी मासुले अब अन्डामा पुगेर
फुलेको बस्नाले फराकिलो मजाले।
त्यो छोडिदिनु क्यापमा क्यापमा खोइ चम्ची।
ल लु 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 गाइस, आजलाई चाहिँ मैले तँलाई भल इन भनेको थिएँ, भएन रहेछ होइन। अब यति नै अलिक। हेलो गाइस, आज बर्थडे सेलिब्रेसन पनि साथै घुम्ने हाम्रो टुर पनि सक्सेस भयो भनौँ न होइन, सफल पारियो। अब हामी खाजासाजा खाएर चाहिँ अब हामी फेरि आफ्नो घरतर्फ जानेछौँ। आजको लागि यति नै। हेर्नुलाई keep supporting, keep loving, don't forget the subscribe everyone.